यस युट्युब च्यानलमा पुनः स्वागत छ। सदा जस्तै आज पनि हामीले एक्सेल सम्बन्धी थप नयाँ कुराहरू सिक्नेछौँ। त्यसभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला भन्न चाहन्छु। र योभन्दा अगाडिका भिडियो हेर्नुभएको छैन भने यही 3D computer tech Nepal channel search गरेर मेरा पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ। नभए माथि आई बटनमा थिचेर अथवा भिडियोको डिस्क्रिप्सनमा पनि भिडियो लिङ्कहरू छन्, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ योभन्दा अगाडिका भिडियोहरू। र आज हामी एक्सेलमा फर्मुला लगाएर ग्रेड सिट निकाल्ने अनि पर्सेन्टेज निकाल्ने त्यसबारेमा सिक्नेछौँ। ढिलो नगरिकन म सुरु गर्न चाहन्छु। र ग्रेड निकाल्नुभन्दा अगाडि हामीले यो यहाँ मार्कसिटहरू बनाएको छौँ। अब यसमा पहिला म पर्सेन्टेज निकाल्न चाहन्छु। पर्सेन्टेज निकाल्नका लागि हामीले एकदम सजिलो तरिकाले निकाल्न सकिन्छ। हामीले पर्सेन्टेज चाहिँ यहाँ टोटल जुन छ टोटल अङ्क, त्यो अङ्कलाई चाहिँ इक्वल टु लगाएर चाहिँ हामी सेलेक्ट गर्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामीले यसलाई चाहिँ ब्राकेटमा राखौँ, यसलाई के फोरलाई चाहिँ ब्राकेटमा राखौँ। अनि यसलाई डिभाइड कतिवटा सब्जेक्ट छन् त्यसले चाहिँ हामी डिभाइड गर्छौँ। जस्तै यहाँ 1 2 3 4 5 6 7 भनेपछि हामी 7ले डिभाइड गर्नुपर्ने हुन्छ। अनि ब्राकेट क्लोज गरेर हामीले इन्टु 100% लगाएर एन्टर गरिदिन्छौँ। त्यति गरिसकेपछि यहाँ हाम्रो पर्सेन्टेज आएको छ हैन। यहाँ हेर्न सक्नुहुन्छ फर्मुला बारमा देखाएको छ हामीले कसरी लगायौँ, अथवा यहाँ पनि छ जस्तो equal to K4 divided by 7 into 100% गराएर राखिसकेपछि यहाँ आउँछ हैन। अब यो डेसिमल प्लेसलाई यहाँबाट पनि हामीले यसरी घटाउन सकिन्छ। अब यो गरिसकेपछि हामीले एउटामा फर्मुला लगाएपछि यसलाई सर्लक्क डबल क्लिक गरिसकेपछि माउसको यो कर्नरमा गएर फेरि देखाउँछु। जस्तै हामीले यहाँ पोइन्टर यहाँ राखेका छौँ हैन। यो चाहिँ यो मोटो प्लसले चाहिँ यो चाहिँ सिलेक्सन गर्छ भने मसिनो प्लसले चाहिँ ड्र्याग गर्ने हैन, त्यसरी चाहिँ ड्र्याग गर्न सकिन्छ हैन। त्यस कारण यो कर्नरमा माउस राखेर अनि यहाँ यसरी तान्न पनि सकिने भयो हैन, यसरी ड्र्याग गर्ने भयो। नभए यो यहाँ मसिनो प्लस आइसकेपछि डबल क्लिक गरिसकेपछि जति छ डाटा त्यो सर्लक्क लागेर आउने भयो है। अब यो हाम्रो चाहिँ पर्सेन्टेज रेडी भएको छ। अब यही पर्सेन्टेजको आधारमा चाहिँ हामीले ग्रेड निकाल्ने हो हैन। हामीले फर्मुला सुरु गर्नका लागि चाहिँ हामी के गर्छौँ भने is equal to थिच्छौँ हैन। त्यही गरिसकेपछि हामीले यो फर्मुला लगाउनु पर्नेछ। If bracket open, यदि कुनै विद्यार्थीको जस्तै यो पर्सेन्टेज चाहिँ यहाँ छ हैन, ग्रेटर देन इक्वल टु 90 भए, कुनैको पर्सेन्टेज 90 भन्दा माथि अथवा 90 बराबर भए के हुने भयो त भन्दा ए प्लस हुने भयो हैन। ए प्लस हामी यसलाई इन्भर्टेड कमाभित्रै राखिदिन्छौँ अनि कमा दिएर फेरि अर्को लोजिकल भ्यालु सुरु गर्छौँ। अब फेरि यदि त्यही पर्सेन्टेज नै कसैको कुनै विद्यार्थीको ग्रेटर देन इक्वल टु 80 भए के हुने भयो, ए हुने भयो हैन। हामी यसलाई इन्भर्टेड कमाभित्र राखिदिन्छौँ। फेरि अर्को दिन्छौँ इफ हैन, यदि कुनै विद्यार्थीको percentage greater than equal to 70, 70 भए के हुने भयो, त्यसको चाहिँ बी प्लस हुने भयो हैन। अब हामी फेरि अर्को लगाइदिन्छौँ, क्राइटेरिया दिनु पऱ्यो नि त हैन। त्यसको लागि फेरि हामी यसैलाई नै सेलेक्ट गर्छौँ, P4 greater than equal to 60 भए कति हुने भयो, त्यसको लागि चाहिँ हामी बी दिने भयौँ हैन। त्यसपछि फेरि अर्को लगाइदिन्छौँ, ब्राकेट ओपन गरेर फेरि यसैले सेलेक्ट गर्छौँ अनि ग्रेटर देन इक्वल टु कति हुनुपर्ने भयो, 50। 50 भए के छ त, 50 भए सी प्लस हैन।
C plus यदि कुनै विद्यार्थीको पर्सेन्टेज यो भयो ग्रेटर देन इक्वल टु 40 भए कति आउने भयो त? सी आउने भयो हैन। सीलाई पनि इन्भर्टेड कमाभित्र राखिदिन्छौँ, फेरि कमा दिएर हामी फेरि इफबाट सुरु गर्छौँ अनि फेरि यही पर्सेन्टेजलाई सेलेक्ट गरिदिन्छौँ अनि ग्रेटर देन इक्वल टु कति हुनुपर्ने भयो? 30। यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने यदि लास्ट हो भने जस्तो अरू पनि निकाल्न सकिन्छ, तर हामी चाहिँ यीसम्मको निकालौँ, त्यसको लागि चाहिँ लेस देन इक्वल टु गर्न सकिन्छ। लेस देन इक्वल टु 30 भए के हुने भयो? यसको लागि चाहिँ ई आउने भयो हैन। यसलाई चाहिँ हामी इन्भर्टेड कमाभित्र राखिदिन्छौँ अनि ब्राकेट बन्द गरिदिन्छौँ। अनि हामी जतिवटा चाहिँ ब्राकेटहरू ओपन गरेका छौँ त्यही अनुसार नै हामीले क्लोजिङ गरिदिनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 हैन, 2 3 4 5 6 7 इन्टर गरिदिन्छौँ। भनेपछि यहाँ के आयो? बी ग्रेड आयो हैन। अब हामी यसलाई यहाँ डबल क्लिक गरिसकेपछि कसको कति आयो त यसरी चाहिँ हामीले हेर्न सकिने भयो है। यसरी चाहिँ ग्रेड निकाल्न सकिन्छ। हामीले सुरुमा ध्यान दिनुपर्ने के छ भने यो जो यहाँ हेर्न सक्नुहुन्छ इफ लगाइसकेपछि यहाँदेखि यहाँसम्म एउटा क्राइटेरिया पुरा भयो ल कि नै। जस्तो यदि इफ भनेको यदि भयो हैन, यदि कुनै विद्यार्थीको पर्सेन्टेज 90 भन्दा माथि अथवा 90 बराबर भयो भने, 90 भन्दा बढी अथवा 90 भयो भने त्यसको ए प्लस आउने भयो भनेर दिएपछि त्यही आधारमा हाम्रो ग्रेडको जुन तरिका छ ग्रेड निकाल्ने त्यो चाहिँ अङ्कलाई अथवा पर्सेन्टेजलाई चाहिँ हामीले त जानिरहेका हुन्छौँ हैन। अब त्यसैको आधारलाई चाहिँ क्राइटेरिया दिनु, कन्फ्युजन हुने कुनै कारणै छैन। तपाईँले यो सुरुको जुन छ यसैलाई चाहिँ जस्तो यो सुरुको फर्मुला चाहिँ करेक्ट भयो भने अरू पनि सही अनुसारमा त्यही आधारमा चाहिँ लगाउन सकिन्छ हैन। त्यसकारण यो सुरुकोलाई चाहिँ ध्यान दिनु होला। जस्तो अब यसैको ठाउँमा 90 हैन, यो जुन सुरुको छ यति नै हो नि हामीले गर्नुपर्ने त, यतिलाई चाहिँ एकदम ध्यानपूर्वक चाहिँ गर्नुभयो भने अरू सही अनुसार चाहिँ हेरेर गर्न सक्नुहुन्छ है। अब यहाँनिर 80को ठाउँमा के अरे 90को ठाउँमा 80, 70, 60 त्यस्तै घटाउँदै जाने हो अनि त्यही अनुसार फेरि ग्रेडको जुन ए प्लस हैन जो छ त्यो घटाउँदै लाने हो। त्यस कारणले यही अनुसार नै हामीले ग्रेड निकाल्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो फर्मुलालाई चाहिँ फोटो खिचेर राख्नुहोस् अथवा स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ हामीले ग्रेड निकाल्न सकिन्छ। अब यो चाहिँ नर्मल्ली अहिले 3 कक्षासम्म चाहिँ लागू हुन्छ, अरूको लागि चाहिँ यहाँ क्रेडिट आवर्स हैन, अनि त्यसपछि इन्डिभिजुअल ग्रेड पोइन्टहरू निकालेर अनि सब्जेक्ट अनुसारको ग्रेड पोइन्ट निकालेर जोड्ने चलन हुन्छ, त्यो अनुसार पनि मार्कसिट बनाउन सकिन्छ। नर्मल्ली फर्मुला लगाउने तरिका चाहिँ अथवा ग्रेड निकाल्ने तरिका चाहिँ यही नै हो। यसलाई चाहिँ अलि राम्रोसँग चाहिँ रिपिट गरेर हेर्नु होला र यो चाहिँ आइडिया ठिक लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पनि सेयर गर्नु होला भन्न चाहन्छु। अहिलेलाई मैले यति नै सिकाएँ। आगामी भिडियोमा थप रोचक जानकारीसहित चाहिँ उपस्थित हुनेछु। हस्त, धन्यवाद।